Good morning class. आज हामी कुरा गर्नेछौँ रेडियो एक्टिभिटीको बारेमा। धेरै नै इम्पोर्टेन्ट फिजिक्सको कन्सेप्ट छ। राम्ररी भिडियोलाई लास्टसम्म हेर र राम्ररी बुझ, हैन? सो आजको हाम्रो टपिक छ रेडियो एक्टिभिटी। सो यो रेडियो एक्टिभिटी मतलब भयो के है? रेडियो एक्टिभिटी मतलब के भन्छ? कुनै कुनै अनस्टेबल न्युक्लियस अथवा न्युक्लियाई भनौँ, कुनै अनस्टेबल न्युक्लियसले के गर्छ? आफ्नो न्युक्लियसबाट, होइन, रेडिएसन निकाल्छ, रेडिएसन रिलिज गर्छ, रेडिएसन इमिसन गर्छ, होइन? यो फिनोमिनालाई भन्छ रेडियो एक्टिभिटी। मतलब कुनै कुनै अनस्टेबल न्युक्लियाईहरू, अनस्टेबल न्युक्लियसहरू आफ्नो न्युक्लियसबाट रेडिएसन निकाल्छ, रेडिएसन इमिसन गर्छ। This phenomena is called radioactivity, होइन? सो धेरै त्यस्तो एलिमेन्टहरू छ, जस्तै युरेनियम भयो, थोरियम भयो, प्लुटोनियम भयो, धेरै यस्तो एलिमेन्टहरू छ जसको एटमको न्युक्लियसबाट, होइन, रेडिएसनहरू इमिट भइरहेको हुन्छ। This phenomena is called radioactivity. अब हेर, यहाँ सवाल आएको छ, रेडियो एक्टिभिटी हुन्छ के? जति पनि यो अनस्टेबल न्युक्लियसहरू छ नि, अनस्टेबल न्युक्लियाहरू, यो चाहन्छ कि म स्टेबल भइदिउँ, स्टेबल हुन चाहन्छ। र स्टेबल हुनको लागि के गर्छ? आफ्नो न्युक्लियसबाट रेडिएसनलाई इमिसन गर्छ, अल्फा, बिटा, गामा पार्टिकल्सहरूलाई रिलिज गर्छ स्टेबिलिटी पाउनको लागि। यो फिनोमिनालाई भन्छ रेडियो एक्टिभिटी। सो रेडियो एक्टिभिटीको बारेमा हामी के थाहा पायो कि radioactivity is a nuclear phenomena. Nuclear phenomena, यो न्युक्लियसबाट हुन्छ, न्युक्लियाईबाट हुन्छ। यो न्युक्लियर फिनोमिना छ, फर्स्ट कुरो। सेकेन्ड कुरो, यसमा alpha or beta and gamma पार्टिकल्सहरू release हुन्छ यसमा। र कि त अल्फासँग गामा हुन्छ कि त बिटासँग गामा हुन्छ। अल्फा र बिटा सँगै हुन सक्दैन, त्यही भएर मैले अर लेखेँ। अल्फा गामा रिलिज हुन्छ कि त बिटा गामा रिलिज हुन्छ। सो यो कुरा हामीलाई थाहा हुनु पर्यो। थर्ड कुरा, यो चाहिँ स्पोन्टेनियस छ। स्पोन्टेनियस मतलब आफैले हुन्छ। यो नेचुरल फिनोमिना छ, आफैले हुन्छ, हाम्रो कन्ट्रोलमा छैन र हामी यसलाई कन्ट्रोल पनि गर्न सक्दैनौँ। यो नेचुरल फिनोमिना छ है, यो स्पोन्टेनियस छ, आफैले हुन्छ। र कहाँबाट रिलिज हुन्छ? फ्रम the nucleus, न्युक्लियसबाट हुन्छ। अर्को कुरा हामीलाई के कुरा थाहा हुनु पर्यो कि यो रिएक्सन जुन इमिसन भइरहेछ, रेडियो एक्टिभिटी भइरहेछ, यसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। कुनै कुराले यसलाई एफेक्ट गर्न सक्दैन। Can not be affected, can not be affected. कुनै कुराले यसलाई एफेक्ट गर्न सक्दैन। जस्तै कुनै कुनै केमिकल रिएक्सनमा क्याटालिस्ट, हिट, प्रेसर, लाइट, होइन, अर्को केमिकलहरूले, यस्तो यस्तो कुराले एफेक्ट गर्न सकिरहेको थियो। बट यो रेडियो एक्टिभिटीलाई क्यानट बी एफेक्टेड, यो एफेक्ट हुन सक्दैन कुनै पनि कुराबाट, न हिट, न लाइट, न प्रेसर, कुनै कुराबाट यो एफेक्ट हुन सक्दैन। नेचुरल फिनोमेना छ, स्पोन्टेनियस छ, आफैले हुन्छ। सो यति कुरा हामीलाई थाहा हुनु पर्यो। त यहाँ एउटा सवाल आउँछ कि सर, रेडियो एक्टिभिटी कसरी थाहा पाउने कि कुन एलिमेन्टबाट हुन्छ, कुन एटमबाट हुन्छ, कुन न्युक्लियसबाट हुन्छ, यो कुराहरू कसरी थाहा पाउने? त यसको लागि साइन्टिस्टहरूले के गरेको छ? एउटा स्टेबिलिटी बेल्ट बनाएको छ, एउटा ग्राफ बनाएको छ। त्यसको बारेमा अलि पछि हामी राम्ररी कुरो गरौँ। यसको बुझ्नको लागि कि सर, कुन न्युक्लियसबाट रेडियो एक्टिभिटी हुन्छ, त्यसको लागि साइन्टिस्टहरूले बनाएको छ स्टेबिलिटी बेल्ट। Stability belt. अब यो स्टेबिलिटी बेल्ट के भयो? हेर, साइन्टिस्टहरूले धेरै रिसर्च गरेर, धेरै प्र्याक्टिकल गरेर, होइन, धेरै डेमोन्स्ट्रेसन गरेर एउटा ग्राफ बनाएको छ। त्यो ग्राफलाई भन्छ स्टेबिलिटी बेल्ट। यो ग्राफ यस्तो हुन्छ। एक्स एक्सिसमा हुन्छ हाम्रो नम्बर अफ प्रोटोन, होइन, र वाइ एक्सिसमा हुन्छ हाम्रो नम्बर अफ न्युट्रोन। र यो ग्राफ यस्तो हुन्छ, यस्तो देखिन्छ यो ग्राफ। अब साइन्टिस्टहरूले के यहाँ प्र्याक्टिकल गरेर यो ग्राफहरू बनाएको छ? धेरै एटमहरू, धेरै न्युक्लियसहरूमाथि रिसर्च गरेर यो ग्राफ बनाएको छ। यो स्टेबिलिटी ग्राफले के भन्छ कि यो ग्राफमा जुन जुन न्युक्लियस लाइ गर्छ, जुन जुन न्युक्लियस प्रेजेन्ट छ, त्यो मात्र स्टेबल छ, त्यो रेडियो एक्टिभिटी गर्दैन र यसमा जो छैन त्यो सबैले रेडियो एक्टिभिटी गर्छ। यो ग्राफमा जति पनि एटमहरू लाइज गर्छ, वरिपरि होस् अथवा यो ग्राफमा होस्, जति पनि एटमहरू लाइज गरिरहेछ त्यसले रेडियो एक्टिभिटी गर्दैन। यो ग्राफमा फेरि बुझ, जति पनि एटमहरू, न्युक्लियसहरू लाइज गरिरहेछ, प्रेजेन्ट छ यसको वरिपरिमा पनि, त्यो रेडियो एक्टिभिटी गर्दैन। यो बाहेक सबै रेडियो एक्टिभिटी गर्छ। मानौँ कि कुनै एटमको प्रोटोन छ 20 र यसको न्युट्रोन पनि 20। सो जस्तै क्याल्सियम, क्याल्सियमको के छ? एटोमिक नम्बर 20 र एटोमिक मास भयो हाम्रो 40, मतलब न्युट्रोन नम्बर कति भयो? 20, हैन? So number of neutron, number of proton present छ र यो रेडियो एक्टिभ छैन, यो रेडियो एक्टिभिटी गर्दैन। जस्तै कसैको नम्बर अफ प्रोटोन छ 8 र नम्बर अफ न्युट्रोन छ 8, हैन? जस्तै के भन्छ, अक्सिजनको number of proton 8, atomic number 8 र एटोमिक मास 16। त न्युट्रोन कति भयो? 16 माइनस 8, हैन? सो न्युट्रोन भयो 8। सो नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन के छ? इक्वल। यो रेडियो एक्टिभ छैन। जस्तै मान कसैको छ 6 नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन पनि छ 6। जस्तै carbon, number of proton 6, number of atomic number 6 भयो र एटोमिक मास भयो 12, मतलब न्युट्रोन कति छ? 6। सो यो पनि रेडियो एक्टिभ भएन। स्टेबिलिटी बेल्टमा पाउने, यसको वरिपरिमा पनि पाउने सबै न्युक्लियसहरू स्टेबल छ, उनीहरू रेडियो एक्टिभ छैन, रेडियो एक्टिभिटी गर्दैन, यो बाहेकको गर्छ, ठिक छ। सो 20 नम्बरको लागि, हैन, एटोमिक नम्बर लेस देन 20को लागि, लेस देन 20को लागि के हुनु पर्यो? नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन इक्वल हुनु पर्यो। इफ छ भने त्यो रेडियो एक्टिभ एलिमेन्ट छैन, त्यो रेडियो एक्टिभिटी गर्दैन। तर जस्तै हामी ट्रिटियमको कुरा गरौँ, ट्रिटियम, हाइड्रोजनको तिनवटा आइसोटोप्स हुन्छ, हैन, प्रोटियम, ड्युटेरियम, ट्रिटियम, हैन। त ट्रिटियमको के हुन्छ? एटोमिक नम्बर हुन्छ 1 र एटोमिक मास हुन्छ 3, मतलब न्युट्रोन कति भइदियो? 2, हैन। त हामी के भन्छौँ? Number of neutron is greater than number of proton, प्रोटोनभन्दा neutron बढी छ। सो यो स्टेबिलिटी बेल्टमा लाइ गर्दैन, मतलब यो ट्रिटियम, हाइड्रोजनको यो tritium isotopes is radioactive, यो रेडियो एक्टिभिटी गर्छ। सो टप 20को लागि कसरी पत्ता लगाउने? 20 नम्बरसम्म एलिमेन्टहरूमा यदि नम्बर अफ न्युट्रोन र नम्बर अफ प्रोटोन इक्वल छ भने, नम्बर अफ न्युट्रोन र नम्बर अफ प्रोटोन इक्वल छ भने त्यो रेडियो एक्टिभिटी गर्दैन। टप 20को लागि हामी यसरी पत्ता लगाउँछौँ, हैन। त्यसपछि आफ्टर 20, आफ्टर 20, हैन, आफ्टर 20, 20 पछिको एलिमेन्टमा हामी के गर्ने, कसरी पत्ता लगाउने रेडियो एक्टिभ छ कि छैन? त्यसको लागि हामीलाई थाहा हुनु पर्यो यो formula, number of neutron greater than number of proton हुनु पर्यो। बिलो 20मा number of proton, number of electron equal हुनु पर्यो, तर 20 पछिमा के हुनु पर्यो? प्रोटोन भन्दा न्युट्रोन बढी हुनु पर्यो। यदि बढी छ भने त्यो स्टेबल छ, त्यो रेडियो एक्टिभिटी गर्दैन। जस्तै आइरनको कुरा गर्छु भने आइरनको एटोमिक नम्बर 26, हैन, एटोमिक मास छ 56। सो नम्बर अफ न्युट्रोन कति भयो? न्युट्रोन भयो हाम्रो 30। So neutron is greater than proton. So यो स्टेबल छ, स्टेबल छ, यो रेडियो एक्टिभ छैन। 20 बिलोमा number of neutron, number of proton equal हुनु पर्यो स्टेबल हुनलाई। 20 पछि नम्बर अफ न्युट्रोन ठुलो हुनु पर्यो, अनि मात्रै स्टेबल छ, नभए रेडियो एक्टिभिटी गर्छ, रेडिएसन निकाल्छ, हैन। र यो सिस्टम कहाँसम्म छ? 80सम्म, 80सम्म, 80सम्मको लागि यो छ। 80 पछिको जति पनि एलिमेन्ट छ सबैले रेडियो एक्टिभिटी गर्छ। After 80 all are radioactive elements. 80 पछि सबै छ हाम्रो रेडियो एक्टिभ एलिमेन्ट्स। सो यसरी हामी थाहा पाउँछौँ स्टेबिलिटी बेल्ट जो साइन्टिस्टहरू धेरै न्युक्लियसहरूमाथि रिसर्च गरेर बनाएको छ र योमा लाइ गर्ने एलिमेन्टहरू रेडियो एक्टिभ छैन, स्टेबिलिटी बेल्टमा लाइ नगर्ने एलिमेन्टहरू सबै भनेको रेडियो एक्टिभ छ। सो यो थियो हाम्रो स्टेबिलिटी बेल्टको बारेमा, रेडियो एक्टिभिटीको बारेमा। नेक्स्ट भिडियोमा हामी कुरो गरौँला कि यो रेडियो एक्टिभिटी भइ कसरी रहेछ, अल्फा, बिटा र गामा रेडिएसन कसरी हुन्छ है। सो आजको लागि यति राखौँ, बाँकी कुरो गरौँला हामी नेक्स्ट भिडियोमा।